टुसा लाएर यति ताकत हुन्छ नि यो उम्रिन लागेको चिजमा। सो यहाँ छ मसला। देख्दा देख्दै मुखमा पानी आइसक्यो कि। ला आमा, ग्यास भइगयो। यो चलनहरू चल्छ, नत्र भने गोठा आगो फुक्ने। दिएको छु थोरै मुमफली र सिङ्गो डल्ले खुर्सानी। यसलाई चाहिँ सानैमा इन्डिया छँदा खाएको याद आउँछ कि मलाई। ओके साथीहरू, मैले जति म्यास हुनुपर्ने त्यति त मैले म्यास गर्न सकिनँ। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Welcome back to Archana Madan Vlogs YouTube channel. के छ साथीहरू तपाईँहरूको नयाँ ताजा? मेरो ठिकै छ, सबै राम्रै छ। टुटुको एक्जाम चलिरहेछ, आज पनि गयो छोरो एक्जाम दिन। अनि बुवा आमा आज कहीँ जानु भएन, यतै बारीतिर खन खान, त्यस्तै नयाँ बिउहरू लाउने बेला भएको छ, पुरानो चिजहरू उखेल्ने बेला भएको छ, गहुँ पाक्न लाग्छ, काट्ने बेला भएको छ, झारसार भयो, मटर उखेल्दैछौँ साथीहरू हामीले। सो बुवा आमाले आज त्यही कामहरू गर्दै हुनुहुन्छ। मेरो सदा जस्तै तपाईँहरूलाई थाहा छँदैछ, खाना बनाउने तयारी गर्ने काम हो। सो आज चाहिँ बिहान आमाले दाल भात त अलरेडी सधैँ बसाल्नुहुन्थ्यो नै, आज सब्जी पनि बनाउनु भयो। तर मलाई के हुन्छ भने मलाई बेला बेलामा भूत चढ्छ के। के को भूत चढ्छ भन्दा केही अलिकति डिफ्रेन्ट, अलिकति चटपटा टाठो पिरो चाहियो कि खानामा। सो भात दाल सब्जी अलरेडी रेडी छ, तर मलाई चाहिँ अलिकति रस बनाउन मन लाग्यो कि आज। रस कस्तो भन्दा टाठो पिरो ट्वाक्क के। सो मैले चाहिँ मसेप्रा बनाउँदैछु, त्यो पनि कुकरमा एउटा डिस। त्यसपछि त्यसमा के सोचेको छु अझै एक्स्ट्रा भने मैले अनौठो अनौठो आउँछ कि मलाई। रस बनाउने बेलामा सबै चिजहरू गरिसकेपछि सिटी लाउनुभन्दा पहिले मैले चाहिँ चार पाँचवटा आलु पखालेर त्यसैमा राखिदिन्छु र आलुको चोखा बनाउँछु कि धेरै भएको चोखा ट्राई नगरेको। बुवाले एक दिन कुरा गर्नुभएको थियो। सो चोखा बनाउँछु, त्यसपछि अरू केही अब त्यति बेलासम्म यो कुरापाती दिमागमा केही नयाँ आएछ भने त्यो पनि ट्राई गर्छु, तपाईँहरूले देखिहाल्नुहुन्छ। सो भ्लग चाहिँ पुरा हेर्नु होला है त। मलाई त बिहान बिहानै यो चिजले जति खुसी केही चिजले दिन सक्दैन कि। हेर्नु नि यहाँ यस्तो छ, ट्याक्क उम्रेर टुसा लाएर यति ताकत हुन्छ नि यो उम्रिन लागेको चिजमा। मुङको, हरियो मुङको, अनि त्यसपछि यो चनाको स्प्राउट्स, अति हेल्दी, एकदमै शक्तिशाली हुन्छ यो। सो यसलाई पनि थोरै मैले राखिदिन्छु, थोरै चबाएर खान पनि भयो। बिहानमा ब्रेकफास्टमा तपाईँले यस्तो उम्रिन लागेको चनाहरू ब्रेकफास्टमा लिनुभयो भने तपाईँको पेट, तपाईँको डाइजेसन सिस्टम सब बलियो रहन्छ क्या। कति फाइदा गर्छ यो चिजले। मलाई चाहिँ यस्तो देखेपछि अति खुसी लाग्छ कि साथीहरू। ओके, थोरै मेथी मात्र पड्काइदिन्छु। अलिकति खुर्सानी पनि। सो यहाँ छ मसला। ओके, सो here is मसाला। थोरै राखेको छु किनभने धेरै मसाला अलरेडी राखिसकेँ नि त। आज बिहान भाउजूले मुलाको अचार दिनुभएको थियो कि। यसपालि घर खासै मुला भएन। मैले मुलाको अचार बनाउने सिजनमा म यता उता दौडेको दौडेको गरेर एक बट्टा अचार खान्थिनँ। हुन त अचार थुप्रै छ मसँग होइन, अमला डल्ले खुर्सानी अफकोर्स घरै फलेको त्यो खाइराखिएकै छ, एक बट्टा बुवाले किनेर ल्याउनु भएको थियो त्यो छ, बोडीको अचार छ होइन। तर मुलाको अचार भनेको एकदमै बनाउन सजिलो अनि झटपट खान पनि पाइने होइन, कम इन्ग्रिडियन्ट्सबाट तयार हुने, अमिलो टक्क मिठो पिरो हुन्छ नि त, मुख फेर्नुहुन्छ। बट यसपालि चाहिँ हाम्रो घर मुलाको अचार छैन। सो यो घर नभएको भएर यति चाख भएछ, देख्दा देख्दै मुखमा पानी आइसक्यो कि। आमा हाँस्नु भयो। ओ my God, super, कति मिठो छ आमा। भाउजूले दिएको मुलाको अचार। ला आमा, ग्यास भइगयो। के हे?
कसरी?
आमाले हो क्या हो कि त माथि आँटी लिप्नु भयो नि त, त्यही भएर त्यही हो कि चाहिँ लागेको मलाई कुन्नी।
खै।
एउटा चाहिँ स्टकमा थियो हाम्रो भरेको ग्यास, सधैँ दुइटा भरेर राख्ने भएर यो चलनहरू चल्छ, नत्र भने गोठा आगो फुक्ने।
फुफू गर्ने अनि पकाउने। ओके साथीहरू, आलु उसिने रेडी छ। यहाँनिर तेल राखिसकेको छु मैले। अनि यहाँ लिएको छु थोरै मुमफली र सिङ्गो डल्ले खुर्सानी, यसलाई चाहिँ कालो बनाउने हो। अलिकति जिरा, बेसार पनि मसला पनि सँगै है त। ओके, अब चाहिँ म्यास गर्ने काम मात्रै हो साथीहरू, यति हो। ओके, सो यति टेस्टी हुन्थ्यो साथीहरू यो चोखा, सानैमा इन्डिया छँदा खाएको याद आउँछ कि मलाई आज पनि, होइन आमा? आमाले कस्तो बनाउनुहुन्थ्यो कि दाल भात चोखा। यहाँ हामीले चटनी खाइन्छ नि त, त्यस्तै उहाँ चोखा बन्छ कि नियमित। सो त्यतिखेरदेखि मन पर्थ्यो मलाई। तातो। आमा भयो, रेडी भयो, आउनु। ओके साथीहरू, मैले जति म्यास हुनुपर्ने त्यति त मैले म्यास गर्न सकिनँ, बट it's okay. ल खामै त अब।
अब खाने।
ल।
पहिला त नखाँदै खान्छु, त्यहाँबाट बल्ल हामीले
काँचो र सुक्खा होइन। ओहो हो, तातोले मलाई यहाँ पोलेर यस्तो बनाएको नि।
भयो भयो।
ल।
बेलुकी रोटीसित पनि हुन्छ यो।
इन्जोय गाइस। ओहो क्युटी बेला हो क्या यो एउटा।
कोब्रे सब क्याम्बुमा लागेको हेर्नु त, नन्दले बसेर खाएको कि।
नि त अनुहार मिठो छ साँच्चै। ओहो लिपस्टिक पनि रहेछ क्या लगाएको अझै
तल तलको भ्याइछन् सबै, गालातिर पनि छ।
रहेछ। ओहो
यहाँ दले के हो आफै राम्री हो न,
कति क्युट के, को रहेछ भनेर यसो हेरेको त मान्छे पो रहेछ।
भेराइटी के त्यस्तरी
भाउजू तपाईँकी छोरी कति राम्री देखिएछन्, उता लिपस्टिक लगाइछन् गालालाई, कति राम्री देखिएछन्।
कति मिठरी खाइछिन् फेरि क्याम्मु।
झर नानी झर,
झरकै धेरै खान हुन्न एकै दिन, भोलि पनि त खान पर्यो नि।
कस्तो क्युट देखिएछन्। यी कपडा धोएर सक्नुहुन्न के रे?
क्याम्मु खान जाँदा लाउने लगाइदिइ हुन्छ अब कपडा।
अँ सधैँ भ्याउने भएन आज यो बुटो। अँ के पेट दुख्न सक्छ
झरकै लडिन्छ अब, त्यस्तो बुटो हो।
बिचरा। यही त हो नि बेला, हामीलाई जति पाकेर झरे पनि केही मतलब छैन।
आफुच्ची आफुच्ची
जाम यसो इभिनिङ वाक हिँडेको साथीहरू कस्तो क्युट क्युट मुमेन्ट देख्न पाइन्छ कि। Bye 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 bye. किन गएको र हजुर?
तिमीले क्याम्मु खानाइदिनौ, तिमीले क्याम्मु खान दिनौ?
यहीँ बसिराख्ने, यहीँ बसिराख्ने तिमीलाई खिचेर हो। किन गएको र हजुर? अँ के रङ्ग लाएर यहाँ हेर्नु न।
त्यहाँ लाउनु भएर बुटोल तान्दै
म त टेस्ट पनि गरेको छैन भाइ अहिलेसम्म, टेस्ट गरिहालौँ न त यही उपलक्ष्यमा।
मिठो रहेछ, झर्न सक्छौ कि नै? म झरालिदिउँ? आऊ लाउ लाउ।
रातो कलर हुन्छ त ठिकै हुन्छ कि कालो हुन थालेपछि बिग्रिन्छ के कुरो। खै आऊ त नजिकबाट हेरौँ त।
कपडा ए राम,
यही हो कि बेला तारा, यो दुई जोडी यस्तो हुनपर्छ।
यति राम्रा कपडा, यति राम्रा कपडा आइछन्।
ए कति राम्री देखिया यो विश्व सुन्दरी झै भयो।
आहा कति राम्री हो नि फेरि।
नेचुरल लिपस्टिक लगाइछन्।
कतिमा पढ्छौ? कुन यही स्कुलमा? कुन स्कुलमा? नाम भन त स्कुलको।
Secondary school.
ए धेरै क्याम्मु मात्र नखाऊ है, भोलि पनि खानुपर्छ फेरि, एकै दिन भ्याएर क्यार्ने हो।
भोलि फेरि लिपस्टिक चाहिएन?
यति त सक्दिनँ, यति खान सक्दिनँ।
त्योभन्दा सक्दिनन् कि
भोलि पर्सि गरेर त एक महिनामा त भ्याउली नि, भ्याउँदिनौ र? हो र,
अरू साथीहरू छन्।
भ्याउन्नन् भ्याउन्। अँ
अरूलाई नदिने त नि, तिमीले कब्जा गरेर राख के, तिमीले मात्र खाने भनेर अरूलाई नदेऊ।
खै यता हेर त, त्यो गालामा त छुटेछ।
यति पनि लगाइदिउँ र, यति मैले लाउँ कि यति राम्रो हुन्छ क्या, नाका नाका पनि लाउँ हुन्न, लगाइदिउँ र हुन्छ, लगाइदिनु भएर ल जाऊ घर गएर बस।
कति राम्रो देखिएछ के। ए राम्रो फेरि चाहिने यत्रैदेखि भयो, अब नखाऊ पेट दुख्छ।
अब रात पऱ्यो नि,
नानी कपडा धुन सकिन्न,
खाएपछि त कस्तो खान मन लागेको त नि फेरि।
भोलि कपडा धुन सकिन्न ग्रेनी।
सकिन्न सकिन्न क्या हो यो बेला, यतिको दुई चार जोडी हुन नि पर्छ कपडा।
हुन नै पर्छ।
ल बाई बाई गरिदेऊ नि त।
कति राम्रोसँग बसेकी अनि मैले मान्छे हो कि नै जस्तो पनि लाग्थ्यो पछि को भनेको
Bye bye cutie, bye bye. ए को हो भनेको क्या त? गम्म टोपी फेस यत्रो देखिएकै नै।
अनि कुर्लुक्क हेर कि आफैले कस्तो टोपी सार्दै हेर्दै गर कि।
मलाई त कति रमाइलो लाग्यो कि त्यही भएर भिडियो बनाएको।
तर उतैबाट बनाएको भए चाहिँ ठिक हुन्थ्यो कि होइन।
ल जाऊँ, ल भाउजू गयौँ है।
ल ल हुन्छ।
यसो सिरानीहरूमा खोल राख्दैछु अनि बेडसिटहरू सबै चेन्ज गरेँ, सुत्ने बेला हुँदैछ हाम्रो। आज हाकिमले दिउँसो पढौँ भनेको नि मान्नु भएन, दिनभर बुर्किएर खेल्नुभयो। उहाँ मात्रै होइन, उहाँ जस्तै जति पनि हाम्रो छिमेकमा हाकिमहरू हुनुहुन्छ जसको इक्जाम चलिरहेछ, तर पनि उहाँहरू खेल्नुभयो। यति खेल्नुभयो कि खुट्टा दुखेर अहिले निदाउन सकिरहेन। खुट्टा मालिस गरिदिनु, खुट्टा दुख्यो ऐया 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 गर्नुभएको थियो। मालिस गरिदिनु त भन्नु भएन हाकिमले, खुट्टा दुखो खुट्टा दुखो, घरि यता आइया घरि उता आइया।
दुख्यो।
अब त म हो नि त, अब त मलाई सुनाउनु पर्यो। रातभरि पुराण, दिनभर बुर्किनु भयो, त्यही भएर
अब भोलि सिधै पढ्ने त।
भोलि सिधै होइन। आज पनि एकैछिन हेर्न पर्ने, किताबै छोएन कि आज।
कालीगण्डकीको जो भेट्या छैन त किताब।
लौ अब लास्टमा किताबै भेटिएन।
जिकेको त भेटियो कालीगण्डकी।
हे भगवान्, के के सुन्न पर्ने, कुन दिन कपी पेन्सिल इरेजर।
मेरो ब्याग कहाँ?
अब मलाई थाहा हुन्छ होइन।
त्यो थाहा हुनुपर्छ नि हजुर।
ल ल अझ हेर न घुर्कियाको। अनि खुट्टा मालिस गरिदिनु पर्यो भनेर माताश्रीले तेल पनि ल्याइदिनु भएको छ। म चाहिँ बेडसिट चेन्ज गर्दैछु। भनेपछि भन भन हो कि एकहोरो होइन, होइन पौडेल हो नि त, एकहोरे पौडेल। ऐया ऐया अरे चाहिँ को बुर्किदेओस् दिनभरि। माथि माथि पनि हो पुगेको, उफ्रिँदै झरेको थियौ त सम्पन्न दादा र तिमी। कहाँ गएको थियौ माथि?
पैसा दिन हो
कस कहाँ
क्या
कस कहाँ?
त्यहाँ अस्ति नै केरा लिन गएको थियौँ नि हामी।
ए के हो, के हेऱ्यौ?
कति तेल छ भने
तोरीको तेल हो क्या? कसले पैसा दिनु थियो र छोरो?
तोरीको।
दादाले?
मलाई
ए
के थाहा कसलाई दिन थियो। त्यो केरा अस्ति नै दिनुभएको थियो नि, लिएर आएको थिएँ नि मैले त्यही।
अँ दुखी हा, पुरै खुट्टा दुखी हा। एउटा ठाउँमा पार्टिकुलरली ठोकिएको त होइन नि, एउटा ठाउँमा ठोकिएर दुखेको त होइन नि, पुरै दुखिया खुट्टा होइन दुइटै? हँ, तातो भएको खुट्टा पनि दौडेको भएर कहिले दिनभर त्यत्तिकै बसाइ हुन्छ के अरे, कहिले दौडिँदाखेरि अनि शरीरले सक्दैन, एडजस्ट हुँदैन बडीबाट, त्यही भएर।